नमस्ते, युथ टिभी सोमा यहाँहरूलाई स्वागत छ। नेपाल स्थित लिडरसिप एकाडेमी र अमेरिका स्थित University of San Diego Kroc School र Kroc Institute for Peace and Justice आइपिजेले संयुक्त रूपमा नेपाली इमर्जिङ लिडर्स प्रोग्राम अर्थात् राष्ट्रिय युवा नेतृत्व अध्ययन कार्यक्रम 2018 आयोजना गरेको छ। यस कार्यक्रममा पूर्वदेखि पश्चिम तथा हिमाल, पहाड र तराई तिनै क्षेत्रबाट विभिन्न राजनैतिक पार्टी, अधिकारकर्मी, विभिन्न सङ्घ संस्थाको प्रतिनिधि गरी देशका 14 अञ्चलबाट एक पुरुष र एक महिला गरी 25देखि 40 वर्षसम्मका जम्मा 28 जना विद्यार्थी छनौट गरिएको छ। आजको कार्यक्रममा हामीले यस शैक्षिक कार्यक्रममा छनौट हुनुभएका प्रशिक्षार्थीहरूको परिचय र उहाँहरूले प्रतिनिधित्व गर्ने अञ्चलको परिचय लिएर उपस्थित भएका छौँ।
नमस्ते, म सरिता श्रेष्ठ। म युवा सङ्घ नेपालको केन्द्रीय कमिटी सदस्य र प्रदेश नम्बर 5 को उपप्रमुख युवा सङ्घ नेपालको र त्यसै गरेर म नेकपा एमालेको जिल्ला कमिटी सदस्यको रूपमा अहिले कार्यरत छु। प्रदेश नम्बर 5 भित्र रूपन्देही जिल्ला तपाईँको विश्व शान्तिका अग्रदूत महामानव गौतम बुद्धको जन्मथलो, जहाँबाट विश्वमा नै शान्तिको सन्देश फैलिने गर्छ र अर्को हाम्रो मानव सभ्यताको विकास 1 करोड वर्षभन्दा पनि पहिल्यैदेखि मानव सभ्यताको विकास भइसकेको जिल्ला भनेर हामीले लिने गर्दछौँ। किन भन्दाखेरि त्यहाँ हामीले रामापिथेकसका अवशेषहरू पाएका कारणले गर्दाखेरि त्यो कुरा पनि आफै पुष्टि भएको कुरा हो। र अर्को कुरा रूपन्देही जिल्ला भनेर चाहिँ हामीले रूपन्देही जिल्लालाई गर्विलो अर्थमा कसरी बुझेका छौँ भन्दाखेरि रूपन्देही जिल्लामा नेपाली वीरहरूले अङ्ग्रेजी सेनालाई परास्त गरेको त्यो एउटा जितगढी किल्ला जुन रूपन्देही जिल्लाभित्र नै रहेका कारणले गर्दाखेरि हामीले त्यसरी बुझेका छौँ। र सँगसँगै रूपन्देही जिल्लालाई अझ थप परिचित बनाउँदाखेरि मलाई लाग्छ थप परिचय दिँदाखेरि रूपन्देही जिल्लालाई औद्योगिक हिसाबले, रूपन्देही जिल्लालाई शैक्षिक हिसाबले र पर्यटकीय हिसाबले हामीले चिनाउँदाखेरि रूपन्देही जिल्लामा स्थापित अटो भिलेजलाई हेर्न सक्छौँ र सँगसँगै औद्योगिक करिडोरहरूका कुराहरू पनि छन्। पर्यटकीय हिसाबले हेर्दाखेरि हामीले घुम्नका लागि पनि ठाउँहरू भनेर रूपन्देही जिल्लाका बुझ्दाखेरि तपाईँको फुलबारी, हिल पार्क, अहिले बन्दै गरेको ग्लोबल पिस पार्कहरू पनि निर्माण हुँदैछन्। र सँगसँगै शैक्षिक दृष्टिकोणबाट रूपन्देही जिल्लालाई हेर्दाखेरि पहाडतिरका भेगहरूबाट पनि रूपन्देही जिल्लामा विद्यार्थीहरू आएर पढ्ने त्यो खालको एउटा वातावरण चाहिँ रूपन्देही जिल्लामा छ। रूपन्देहीमा नै रहेको छपिया, जहाँ चाहिँ नमुना मत्स्य केन्द्रको पनि स्थापना भएको छ। यो मुलुकै सन्दर्भमा कुरा गर्दाखेरि जसरी हामीले नेपाललाई चाहिँ कृषिमा आत्मनिर्भर देशका रूपमा हामीले चिनिरहेको सन्दर्भमा हामीले रूपन्देही जिल्लालाई चाहिँ एउटा कृषि पर्यटकीय दृष्टिकोणले पनि एउटा नमुना जिल्लाका रूपमा हामीले चिन्न सक्छौँ। मैले नेपाली इमर्जिङ लिडर्सलाई कसरी पनि बुझेको छु भन्दाखेरि अब जुन हिजो बिहानको जस्तो जातीय द्वन्द्वहरू, हिजो बिहानका जस्ता क्षेत्रीय द्वन्द्वहरू अब मुलुकले सामना गर्नु पर्ने छैन। यो कार्यक्रमका माध्यमबाट हामीले एउटा के पनि सन्देश फैलाउन चाहिरहेका छौँ भने हामी जुनै पनि भूगोलमा बस्ने, हामी जुनै पनि जात जाति या समुदायका मान्छेहरू, हामी जस्तो सुकै रङ्ग र वर्णको भए तापनि हामी भित्रको जुन नेपालीपन छ त्यसलाई मर्न नदिनका लागि यो नेपाली इमर्जिङ लिडर्स प्रोग्रामले जुन देशभरिकै 28 जना पार्टिसिपेन्टहरूलाई जसरी एक ठाउँमा उभ्याउने प्रयास गरेको छ, मलाई लाग्छ यो प्रयास यो मुलुककै लागि एउटा अनुकरणीय हो।
यस एक वर्ष शैक्षिक कार्यक्रममा 3-3 महिनाको अवधिमा पहिलो कार्यक्रम देशको राजधानी काठमाडौँ, दोस्रो कार्यक्रम हिमाली क्षेत्रमा, तेस्रो कार्यक्रम पहाडी क्षेत्रमा र चौथो कार्यक्रम तथा ग्रेजुएसन तराई क्षेत्रमा हुनेछ। कार्यक्रमको बारेमा अन्य जानकारीका लागि हामीलाई facebook.com leadership academy केटिएममा फलो गर्न सक्नुहुन्छ। अर्को साता युथ टिभी सोको नयाँ एपिसोड लिएर पुनः उपस्थित हुनेछौँ। नमस्ते।